गर्मी बढे सँगसँगै हामी चाहिँ टक्कसँगले गाईलाई चाहिँ यसरी पानी लगाइदिन्छौँ। यसरी चट्टसँगले पानी लगाइदिने। गाईहरू यसरी मस्तसँगले खाँदै शीतलमा। यो चाहिँ पुरा कङ्क्रिट, यो चाहिँ कङ्क्रिटमा चाहिँ घाँस खाने यहाँनिर आएर यहाँ चाहिँ बस्दैन, यहाँ चाहिँ चिसो हुन्छ र गाईलाई चाहिँ एकदम यसरी घाँस खाँदै बसिरहेको हुन्छ। यता उनीहरूलाई एकदम रेस्ट गर्नु मन लाग्यो भने यो साइडतिर यो चाहिँ एकदम यो फुको माटो, फुको माटोमा गएर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो माटो हुन्छ। यहाँ चाहिँ हल्का खुट्टा चाहिँ गाडिन्छ, तर यो चाहिँ एकदम सुत्नको लागि चाहिँ सुइटेबल। यो चाहिँ एकदम खुट्टा सुट्टा नदुख्ने, जिउ नदुख्ने होइन, त्यस्तो हुन्छ। यो चाहिँ देख्नु सही, अहिलेसम्म यस्तो निचार्दा पनि हातमा त्यति लाग्दैन। अनि यसरी चाहिँ गाई टक्क तल गएर चाहिँ सुत्छ। अलि पानी पऱ्यो भने चाहिँ अलि हिलो हुन्छ, नत्र भने खासै हिलो हुँदैन। यो चाहिँ हल्का दोमट माटो होइन, तल यसरी रेस्ट गर्छन्। अब खानेहरू चाहिँ खानु मन लाग्नेहरू यहाँनिर आएर यसरी चाहिँ यहाँ बिहानै 4 बजे हालेको घाँस अहिले खाइसक्नु लागिसकेको छ। यिनीहरू पनि खाइसकेर हुँदै चर्नु क्या सुत्न जान्छ। र गाईहरू धमाधम कोही खाँदैछ यहाँ यतातिर यसरी पानी लगाइन्छ। यो चाहिँ वाटर पानी आइरहेको छ यहाँ चाहिँ होइन। यो चाहिँ अब खाने पानी, यहाँ चाहिँ 24 घन्टा पानी रहन्छ। 24 घन्टा पानी यिनीहरूले चाहिँ पानी पिउने। यो चाहिँ ट्याङ्की हो। यतातिर पनि मस्तले कोही घाँस खाँदै गरेको। अनि यसरी चाहिँ पानी लगाइदिने गरेको छौँ हामीले चाहिँ। हाम्रो यो चाहिँ ड्याब्री ओ ड्याब्री, यो ढ्याब्री माया, यो ढ्याब्री माया, ढ्याब्री माया, यो ल्याङ्गुडी, ए लामखुट्टे, यसको नाम लामखुट्टे, यसको नाम सेती, सेती माया, उजेली, यो 7 फिटे उजेली। यो चाहिँ हाम्रो चाहिँ ब्याउन लागेको, अब 3-4 महिनामा चाहिँ ब्याउँछ यो गाई चाहिँ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ। यो लामोमा लामो, एकदम लामो छ, हाइटमा पनि हाइटी छ एकदम होइन, देख्न सक्नुहुन्छ। हाम्रो गाईहरू एकदम चिरिचट्ट हिलो हिलो कालो कालो फिलामा कालो कालो माटो बोके पनि एकदम स्वस्थ निरोगी होइन, हेल्दी छ। हाम्रो चाहिँ गाईहरू यसै प्रकार छन्। यता देख्नुहुन्छ अरू चाहिँ कोही चाहिँ तल डुङडुङ डुङ हिँड्दैछ, कोही कोही चाहिँ यतातिर फेरि घाँस खाँदैछ। यो चाहिँ मिनरल पाउडर, दाना, यस्तो प्रकारको दाना छ। दाना देख्न सक्नुहुन्छ तपाईँहरूले। दाना, यो चाहिँ दाना। यो चाहिँ हाम्रो बाछीहरू, यो पोहोरको बाछी, यसको नाम बुच्ची, यसको नाम बुच्ची। यो चाहिँ बुच्चा सुँगुर जस्तै हिँड्ने गर्थ्यो सानोमा, त्यो भएर यसको नाम चाहिँ हामीले चाहिँ बुच्ची राखिदिएको। यहाँ छ काली, ओ काली, यसको नाम काली, यसको नाम काली। त्यहाँ छ अरू अरू त्यतातिर बाछाहरू। सबलाई छोडिदिइसकेका छौँ हामीले। उनीहरूलाई खानु मन लाग्नेहरू घाँस खान्छ, नमन लाग्नेहरू तल गएर सुत्छ। यस्तै चाहिँ कोही कोही चाहिँ अब खानु मन लाग्नेहरू चाहिँ घाँस खाँदैछ, मन नलाग्नेहरू चाहिँ गएर सुत्दैछ, तल सुतिरहेको छ। हाम्रो यो सेक्सनमा पनि छ। यो चाहिँ उता ABCD, यो चाहिँ डी सेक्सनको, हाम्रो यो डी सेक्सनको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो चाहिँ दुना गाई नै हो। यता यो ब्याउन लागेको दुईटा बाछी, साथमा ब्याड गोरु, यसको नाम चाहिँ पुके। र यो चाहिँ जर्मन सेफर, जर्मनको यो चाहिँ। यसको चाहिँ माउ चाहिँ एकदम हेभी होलिस्टेन हो। यो होलिस्टेनको बाछा गोरु। यसको माउले 40 लिटर दुध दिन्थ्यो। यसको माउ चाहिँ केही समस्या भएर हामीले यसलाई बेचिदियौँ। त्यसको माउले। यसको चाहिँ कुनै पनि सन्तान छैन, दाजु के अरे बहिनीहरू छैन यसको यो गोरुको होइन। यो मात्रै गोरु मात्रै भएकोले चाहिँ हामीले चाहिँ हाम्रो फार्मको लागि चाहिँ विशेष गरी यसलाई चाहिँ बिहारको लागि। यसको चाहिँ बच्चाहरू पनि पैदा भइसकेको छ, बच्चाहरू आइसकेको छ अहिले चाहिँ। र गाउँघरमा पनि गाउँघरको मान्छेहरूलाई पनि हामीले यो गोरु चाहिँ उपलब्ध गराउने गरेका छौँ। यहाँको सुविधा भनेको हाम्रो फार्मको सुविधा चाहिँ यहाँ गाईहरू ल्याएको बेला होइन हामी गोरु छोडिदिन्छौँ। यो उठ्दै गर्ने हाम्रो चाहिँ बाछी, यो चाहिँ अब ब्याउनलाई अब 2-4 महिना बाँकी छ। आइपुगिहालेछ फेरि एउटा। यो सकसकेछ यो। यसको नाम पाताली। पाताली यसले देख्नु हुँदैन, कुदेर आइहाल्छ। पाताली हात चाट्नु मायर पाताली। अन्त पाङ्ग्री, ए पुष्पा, पर पुष्पा, पाङ्ग्री तल बसिरहेको छ। पाङ्ग्री, यो पाङ्ग्री। यो चाहिँ हाम्रो गोरुको बाछा, त्यो मैले अघि देखाएको गोरुको बाछा हो यो चाहिँ। यो ठुलो छ यता पनि।
सम्झाउन हौ कम्पनीलाई। विदेशबाट नै आउने बेला भइसक्यो, 3 वर्षको छ। भिडियोमा काट्ने मान्छे आएको अरे, एउटा साउ उता गएर अर्को साउ खोइ भन्नु।
यहाँनिर चाहिँ एकदमसँगले यहाँ लडाइँ चलिरहेछ दुईजनाको। एकजनाको घाँससँग चलिरहेछ भने अर्कोजनाको नि घाँससँगै। लागे दुइटा, लागे लागे, गए गए, गइसके, ऊ गए गए गए, गइहाले।
ओइ के गरेको यहाँ? जा निक्ले उधो निक्ले जा। ए कहाँ हिँडेको फेरि? होइन उजा उजा। जा कहाँ आएको यो? निक्ले जा।